आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ र आज हाम्रो साथमा हुनुहुन्छ कुबेर गिरी, जो उहाँ राष्ट्रवादी केन्द्रबाट हुनुहुन्छ। उहाँ चाहिँ धर्म राष्ट्र, हिन्दू राष्ट्र हुनुपर्छ र सबै जनताहरूले चाहिँ आफ्नो आफ्नो स्वधर्म मान्न पाउनुपर्छ भनेर जुन एउटा राष्ट्र निर्माणको लागि चाहिँ अगाडि बढ्दै गर्नुभएको युवा अभियन्ता हुन्छ, उहाँसँग आज हामी देश र राष्ट्रको विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
हजुर नमस्ते, एकदम आराम छु।
हजुर, आराम हुनुहुन्छ?
तपाईँहरूको मिडिया मार्फत केही कुराहरू चाहिँ स्वदेशमा रहेका अथवा विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा आग्रह गर्न चाहन्छु, कमसेकम हाम्रो नेपालमा के हुँदैछ, कस्तो हुँदैछ, के हुने हो, के दिनुपर्ने हामीले, त्यसको बारेमा चाहिँ मैले केही कुराहरू तपाईँको समक्ष राख्दै गर्दा तपाईँलाई सबैलाई म यो लोकप्रिय मिडिया मार्फत नमस्कार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु।
हजुर। हजुर, जस्तै अहिले अब यहाँ त एउटा राष्ट्रवादी केन्द्रबाट पनि हुनुहुन्छ, युवा अभियन्ता हुनुहुन्छ, जुन यहाँहरूले अहिले सत्याग्रह बसिरहनु भएको छ होइन कलङ्कीमा, यो चाहिँ खास के उद्देश्य हो र के का लागि हो, अलिक प्रश्न बनाइदिनु न आम नेपाली नागरिकहरूलाई।
एकदम राम्रो। यति बेलाको जुन जल्दो बल्दो हाम्रो जुन साथीहरू चाहिँ दुईजना लेडिज हुनुहुन्छ र 7जना पुरुष हुनुहुन्छ, हाम्रो अनसन बसिराख्नु भएको छ कलङ्की चोकमा होइन। यति बेला चाहिँ हामीले देशलाई मेन भनेको हाम्रो राष्ट्र, संस्कृति, त्यसपछि राष्ट्रियता, त्यसमा जोडिने कुराहरू चाहिँ अरू कुरा भइहाल्यो होइन, थुप्रो छन् कुराहरू यहाँनिर चाहिँ होइन। मेन भनेको हाम्रो धर्म छ नेपालको, जुन हाम्रो सनातन हिन्दू धर्म होइन। मान्छेले यति बेला चाहिँ नेपालमा यति साह्रो तपाईँको चारै दिशाबाट अट्याक गर्ने, प्रहार गर्ने होइन, हाम्रै भएको नेपालमा भएको गुरुहरूलाई, नेपालमा भएको एउटा बौद्धिक उसमा इच्छा राख्ने मान्छेहरूलाई हरेक दृष्टिकोणबाट आक्रमण गर्ने, त्यो स्थिति त्यसलाई चाहिँ निसार गर्न लागि, त्यसलाई चाहिँ प्रहार गर्न लागि, त्यसलाई रोक्नुको लागि चाहिँ हामीले चाहिँ एउटा अभियान छोडेका छौँ। त्यो अभियानको नाम हो राष्ट्रवाद है। त्यसमा पनि अहिले चाहिँ हामीले नेपालमा यति बेला चाहिँ राष्ट्र संयुक्त सङ्घर्ष समिति घोषणा गरेका छौँ। यसमा चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आबद्ध भएर हाम्रो एउटा विचार र हाम्रो एउटा चाहिँ दृष्टिकोण देशभक्तिपूर्ण आन्दोलनमा सहभागी हुन विशेष अनुरोध गर्न चाहन्छु।
यहाँहरूको मुख्य माग चाहिँ के राख्नु भएको छ अहिले जुन सत्याग्रह बसिरहनु भएको छ होइन?
हाम्रो यति बेला फर्स्ट माग भनेको सारांशमा चाहिँ 18 बुँदे माग छन् हाम्रा।
हजुर,
त्यसमा चाहिँ टपिकसम्म राखेको भनेको स्वदेशमै गरी खान
रोजगार देऊ।
स्वदेशमै गरी खान देल भन्दै स्थिति गर्दा यति बेला चाहिँ स्वदेशमा बसेका हाम्रा तमाम दाजुभाइ नेपाली दिदीबहिनीहरू विदेशी हुनबाट रोकिनुहोस् र नेपालमै कमसेकम सरकारको प्रत्याभूति हुनु पऱ्यो नि त जनतामा। सरकारले चाहिँ कमसेकम हरेक कुराहरूमा चाहिँ जनताले चाहिँ के पाए अथवा के दिनुपर्छ, अभिभावक हो नि त, अभिभावकको निभाउनु पऱ्यो। त्यसको लागि सरकारले चाहिँ नेपाललाई गरी खाने स्थितिको लागि चाहिँ कृषिमा, धार्मिक क्षेत्रमा, त्यसपछि पर्यटन क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा, हरेक कुरामा सरकारले चाहिँ जनताले पाउने गरी चाहिँ प्रत्याभूति दिनु पऱ्यो र हामीले चाहिँ पाउनु हक अधिकारबाट वञ्चित नगर्नु पऱ्यो, दिनु पऱ्यो होइन।
हजुर
हिजो दिनमा
हजुर, जुन यो अब उद्देश्य छ यहाँहरूको, यो माग के सरकारले पुरा गर्छ त?
यो हाम्रो माग भनेको तपाईँको सरकारले पुरा गर्न सक्ने स्थिति छैन। क्लियर कुरा भन्दा हुन्छ कि त सरकार चाहिँ तपाईँले एउटा कुरा भन्छु मैले, नेपाल अहिले चाहिँ कसरी चलिरहेको छ भनेपछि गाँस, शासन, रासन, भाषण, यो तिनवटा चिज याद गर्नुलाई। रासन, शासन, भाषण, यो तिनवटा चिज कहाँबाट परिचालित भएको छ? विदेशबाट। बुझ्नुभयो नि? रासन खान्छौँ विदेशकै, शासन कहिले गरिरहेको छ? हाम्रो नेपाल गरिरहेको छ, तर इसारा कसले दिन्छ? विदेशका मान्छेहरूले दिन्छ है। यावत चिजहरूले गर्दा चाहिँ हाम्रो हरेक कुराहरूमा राष्ट्रियता, धर्म, संस्कृति, हरेक कुराहरूमा हामीलाई के भएको छ भनेपछि हरेक कुराहरूबाट चाहिँ हामीलाई छेडखानी भएको छ, पेलिएको छ, दबाइएको छ। यसबाट स्वतन्त्र हाम्रो एउटा तपभूमि हो। यसलाई चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ हाम्रो देशलाई चाहिँ स्वतन्त्रपूर्वक चाहिँ विकास गर्नको लागि चाहिँ धार्मिक क्षेत्रमा चाहिँ विशेष गरेर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। किन त भन्दा हिजोको दिनमा यही देश हो, भृकुटी पनि जन्मेको यही देश हो, सीता जन्मेको यही देश हो होइन।
जस्तै यहाँहरूले जुन एउटा राष्ट्रवादी केन्द्रले त अभियानै गरेको छ त सनातन, वैदिक सनातन धर्म जोगाउनु पर्छ भनेर गुरुमाताहरूलाई लिएर विभिन्न कार्यक्रमहरू गर्दै आएको छ होइन। जुन यो सत्याग्रह नै बस्नुपर्ने अवस्था चाहिँ यो यसको अलिकति विस्तृत अझ बताइदिनुहोस् न। अब आफ्नो हेल्थलाई पनि त अलिकता केयर गरेर बस्नुपर्ने होला होइन, भोलि केही गरी उहाँहरूको मृत्यु भयो भने त जिम्मेवारी कसले लिन्छ?
यो आमरण हजुर ल तँलाई के तपाईँलाई म थोरै थोरै पछाडिको एउटा पृष्ठभूमि लिन्छु है। जति बेला म चाहिँ त्यति बेला जो आमरण अनसनको संयोजक हुनुहुन्छ चन्द्रप्रकाश थापा सागर र मेरो नाम कुबेर, कुनै बेला हामी 52 सालमा युद्धमा होमिँदै गर्दा है, युद्धमा होमिँदै गर्दा हजुर होइन, म जन्म सेनाको ब्रिगेड कमान्डर पूर्व है, सागर पनि त्यही हो, हाम्रो सागर जो अनसन बस्ने समाजक हुनुहुन्छ उहाँ पनि त्यही हो।
हजुर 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 पनि युद्ध पीडित। हजुर पनि पीडित हुनुहुन्छ? ए हजुर।
त्यति बेला हामीले नबुझेर बुझ्यो नि, त्यति बेला त हामी कस्तो कलिलो उमेर थियो होइन। हाम्रो मानसपटलमा बुर्जुवा शिक्षा बेकार हो होइन, समानता लिनुपर्छ होइन, धर्ममा चाहिँ यो धर्मले चाहिँ जात विभेद गरेको छ, त्यसलाई अन्त्य गर्न लागि धर्म मास्नु के अरे यो धर्म हिन्दू धर्म ठिक छैन, हरेक कुरालाई हामीले क्याप्सियम राख्दैन नि त।
हो
तर हामी युद्ध लड्दै गर्दा पर्सनलाई पर्सन बनायो। पछिल्लो चरणमा के भन्छ त भन्दाखेरि खास गरेर यति बेला बाउले आमाले शिक्षा दिँदै गर्दा कति बेला त्यो बच्चाले चाहिँ यो बुझ्दैन कि सानो बच्चा हुन्छ नि त, बाबुआमाले जे सिकाए त्यही सिक्ने। त्यो स्थितिमा हामी त्यति बेला थियौँ, तर अहिले आएर हामी हुर्क्यौँ, ठुलो भयौँ, हामीले बुझ्यौँ। बुझ्दै गर्दा चाहिँ हामीले राष्ट्रभक्ति कुराहरू कसरी भएको छ, हाम्रो नेपालको उदय कसरी भएको रहेछ, नेपालको संस्कृति कसरी भएको रहेछ, नेपालको परम्परा कसरी बसेको रहेछ, नेपालको धार्मिक स्थल कसरी बसेको रहेछ, हरेक कुरा बुझ्दै गर्दा यति बेला चाहिँ हामीले कुनै समयमा चाहिँ गाई काटेर खायौँ होला, कुनै कुनै कुरामा के के खायौँ होला, तर त्यसको लागि क्षमा प्रार्थी छु म है। त्यति बेला भुलहरू भए, कुनै मान्छेको एउटा आवेगमा आएर, कुनै मान्छेको उद्देश्यमा आएर, कुनै मान्छेको प्राप्तिको लागि, कुनै मान्छेको एउटा भर्याङबाट हिँड्यो हामी, त्यसको लागि क्षमा प्रार्थी छु म सम्पूर्ण देशवासीको लागि क्षमा प्रार्थी। तर यदि भन्दै गर्दा मैले यति बेला चाहिँ यो भन्न भुल्नु हुँदैन कि हाम्रो सनातन धर्म हिन्दू धर्म भनेको विश्वकै सबभन्दा पुरानो धर्म पनि हो र सच्चा पनि हो र इमान्दारी पनि। यो धर्म भनेको मान्छेले बुझ्छन्, अर्को किसिमले बुझ्छन्, तर धर्म भनेको हाम्रो विशुद्ध राम्रो सत्कर्म गर, त्यही नै धर्म, त्यही नै बाटो हो। सत्कर्मको लागि राम्रो काम गर, राम्रो काम देऊ, त्यही मात्र भन्न खोजेको। कुनै दिनमा हाम्रो यही विश्वभक्त दाई हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, मेरै अगाडि चाहिँ यही पशुपतिमा कुनै त्यो के अरे यो के भन्छ त्यो ठाउँमा चाहिँ उहाँले लट्ठी खानु म त्यो पुरा उभिने खानुमा म त्यो हेर्थेँ, बुझ्थेँ। तर मैले सोच्थेँ त्यति बेला दाइले के गर्दैछ, किन यसलाई कुटाएका छन्, तर आज आएर मैले बुझेँ नि त दाइले सही काम गरेको छ, राष्ट्रको लागि, देशको लागि, जनताको लागि, आफ्नो देश बचाउनको लागि चाहिँ आन्दोलित भएको रहेछ, गरेको रहेछ। त्यो आज फिलिङ गर्छु, म बुझ्छु। उहाँको सरसपोर्टमा चाहिँ म पूर्ण रूपले ज्यान दिन्छु। हिजो दिनमा जसरी मैले बलिदान गरेको थिएँ युद्धको लागि, त्यसरी मैले मेरो दाइको लागि चाहिँ ज्यान दिन तयार छु। त्यो भन्दै गर्दा यो पनि नभुलौँ कि हामीले चाहिँ अहिले यति बेला चाहिँ हाम्रो नेपालमा तपाईँको 4036 वर्ण छन्, 36 वर्णमध्येमा धेरै धर्महरू छन्, सबै धर्मलाई सम्मान गर्छौँ हामीले। हिन्दू धर्मले गर्छ त्यो त्यति मात्र कि हिन्दू धर्ममा त सम्मान गर्छ, अरू धर्मले गर्दैन। म टेबल छोडाएर भन्छु, कुनै पनि धर्म सम्मान हिसाबले चाहिँ देख्दैन। मुस्लिममा जाउँ, मैले यो भन्दै गर्दाखेरि मुस्लिममा हिन्दूमा त्यो झगडा पार्न खोजे होइन, अथवा चाहिँ त्यो द्वन्द्व लिनु खोजे होइन। यति भन्दै गर्दा अरू धर्मले चाहिँ हाम्रो हिन्दू धर्मले जति चाहिँ हामीले सम्मान गर्छौँ, इज्जत दिन्छौँ, प्रतिष्ठा दिन्छौँ, मान दिन्छौँ, त्यति अरू धर्ममा छैन। क्लियर 100मा 100% हो। त्यो भन्दै गर्दा हाम्रा यहाँका हाम्रा देवभूमिमा हुर्केका तमाम दाजु जस्तै, दिदी जस्तै र भाइ जस्तै र म जस्तै अहिले बुझ्दै गरेका मान्छेहरूले पनि यो सोच्नु पऱ्यो कि हाम्रो तपोभूमिमा हामी कुनै दिनमा चाहिँ गौतम बुद्ध यही देशमा राम पनि रात 12 वर्ष वनवास गएको थियो, एउटा उपदेशमा गएको थियो उनी, एउटा उपदेशमा जब आउँदै गर्दा ढोकामा देखे होइन, बाउले कान्छी आमा लिएको दशरथ चन्द्रको छोरा होइन, उनी एउटा आदेशमा हिँडे, त्यस्ता नेपालीका छोराछोरीहरू हामी होइन।
हो।
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले विदेशको इसारामा किन चल्नुपर्ने?
भनेपछि तपाईँलाई चाहिँ यहाँ विदेशीले हाबी गर्यो, हाम्रो धर्म संस्कृति नष्ट गर्यो भनेर अहिले चाहिँ चिन्ता लाग्यो होइन?
एकदमै दिदी, एकदमै एकदमै। यो तपाईँले प्रश्न गर्दै गर्दा मलाई मनमा एकदम खट्को विषय के त भन्दा हाम्रो नेपालमा हरेक कुराबाट छेडखानी भएको छ, दमन भएको छ, तपाईँको यहाँनिर लुटतन्त्र भइरहेको छ। यति बेला भन्दै गर्दा यति बेला चाहिँ सरकार कसरी चलिरहेको छ मलाई भन्नुहोस् त, मलाई प्रश्न गर्नु त। सरकार यति बेला सरकार भनेको तपाईँ पर्सनल सरकार छ होइन, तर उनले सर्वहाराको लागि नेतृत्व गरेर चाहिँ देशको लागि मुक्तिलाई श्रीलङ्का के अरे ऊ स्विजरल्यान्ड बनाउँछु अथवा चाहिँ सिङ्गापुर बनाउँछु भन्थ्यो, तर उनको लागि त सिङ्गापुर भयो नि त, उनको लागि त के अरे स्विजरल्यान्ड बन्यो नि त। तर जनताको अवस्था के छ? एउटा कुरा भन्छु, मैले मदन भण्डारीले कुनै समय भन्थेँ कि उनले भाषण गरिदिए सवालमा, त्यति बेला भनेको थिएँ हामीले राजतन्त्र फालौँ ठुलो कुरो भएन, व्यवस्था फालौँ ठुलो कुरो भएन, तर त्यही पात्र रह्यो, त्यही प्रणाली रह्यो। हामीले जनतामा चाहिँ कुनै पनि कुराहरूमा चाहिँ परिवर्तन गर्न सकेन भनेदेखि त्यो फेल हुन्छ भन्दाखेरि तर आज स्थिति त्यही आयो नि त, बुझ्नुभयो नि। त जनता परिवर्तन आयो आएन, गणतन्त्र आयो, लोकतन्त्र आयो, नेपालीले हामी सबै दाजुभाइले बोल्न पाउँछ, स्वतन्त्र छ, तर बोल्दै गर्दा प्रहरीले थुनेर हानेको छ, प्रहरीले कुटेको छ, मारेको छ, अनावश्यक मुद्दा लगाएर भित्र हालेको छ। त्यो भन्दै गर्दा त्यो पनि प्रहरी पनि हाम्रो नेपाली दाजु होइन, हो नि त, त्यो सेना नेपाली दाजु होइन।
हो।
यति बुझ्नु पर्दैन। हामी नेपाली नागरिकको नेपाली कस्तो स्थितिमा गइरहेको छ, धराशी स्थितिमा गइरहेको छ, दिनदिनै यहाँ हरेक कुराहरू विखण्डन भइरहेको छ, बेच्न कोसिस गरिरहेको छ नेताहरूले। अहिले त भन्दै गर्दा यति बेला त म तपाईँ हामी बोल्दै गर्दा कति बेला कहाँनिर अरेस्ट गर्छ, कहाँनिर लान्छ त्यो थाहा छैन, किन विदेशी हिसाबमा चलिरहेको छ नि सरकार त।
अहिले त अब अभियन्ताहरूलाई पनि समातेर कालो मोसो लगाउने एउटा ट्रेनै चलेको छ अरे होइन? फेरि यहाँलाई पनि कालो मोसो लगाइदिएला नि।
मलाई हिजोकै मात्रै, हिजोको दिन, आज होइन हिजो मात्रै अरेस्ट गर्ने एकदमै प्लान थियो यहाँको डिएसपीको।
एसपीसँग मेरो अस्ति एसपीसँग थोरै एक घन्टा मात्र थोरै वार्तालाप भयो, थोरै कुराहरूमा कन्भर्सेसन भयो। उहाँले चाहिँ यति मात्र भन्नु मलाई, तपाईँले यति नसोच्नुहोस् कि तपाईँहरू चाहिँ बलियो, प्रहरी चाहिँ कमजोर छ, यो नसोच्नुहोस् भन्नु। उहाँले धम्की दिनुभयो, धम्की दिनु त जनताको अगाडि त्यस्तै भन्नु भने उहाँ पनि जनताको छोरा हो है, त्यही दाङमा घर हो, रजुरो छोरा उहाँ। तर उहाँले यति कुरा ख्याल गर्नुपर्छ, भोलिको दिनमा वर्दी छाडेर जाँदै गर्दा, त्यो घरमा जाँदै गर्दा, पस्दै गर्दा त्यो आमाबाट जन्मेको छोरा अलिकति याद हुन्छ हुन्न, देशको माया छ कि छैन, जनताप्रति माया छ कि छैन। अहिले विदेशीले सरकारलाई पैसा दिएको छ, सरकारले उहाँलाई दिएको छ, त्यही इसारामा चल्दै गर्दा भोलिको दिनमा के हुन्छ बुझ्नु पर्दैन। नेपाल रहनु पऱ्यो पहिले फर्स्टमा, नेपाली भन्दा कि नेपाल रहनु पऱ्यो, राष्ट्रियता रहनु पऱ्यो, धर्म रहनु पऱ्यो, संस्कृति रहनु पऱ्यो। त्यो रहेन हामी नेपाली भने के भन्नु, इन्डिया लाग्न सक्छ, भोलि अमेरिका लाग्न सक्छ, यिनी त चोर दलाल फर्स्ट भ्रष्ट नेता बेच्न सक्छ नि भोलि। बेच्दै गर्दा हामी चाहिँ भोलि के हिजो दिनमा नालापानी किल्लामा चाहिँ हाम्रा तपाईँको 6 दिनको प्रेग्नेन्ट भएको महिलासित लड्नुपर्छ युद्धमा, उहाँलाई रहर थियो।
बच्चा बोकेर हो।
अमरसिंह थापाले चाहिँ गोली खाँदै गर्दा शहीद हुँदै गर्दा रहर थियो, सुखराज जोशीले गोली खाँदा रहर थियो, थिएन नि त। तर आज नेपाली उठ्ने कि नउठ्ने? आफ्नो राष्ट्रियता धर्म संस्कृति उठाउन लागि, बुझाउन लागि अथवा चाहिँ संरक्षण गर्न लागि उठ्ने कि नउठ्ने, यति मात्र सवाल हो। हेर्नुहोस्, यहाँनिर यो सवाल गर्दै गर्दा तमाम यति बेला चाहिँ यस्तो भएको छ नेपालमा पार्टीगत हिसाबले कोही काङ्ग्रेसतिर लागेको छ, कोही माओवादीतिर लागेको छ, कोही राप्रपातिर लागेको छ, कोही कता लागेको छ।
हो।
मैले यति मात्र अनुरोध गर्न चाहन्छु, काङ्ग्रेसभित्रका सत्ता मान्छेहरू छन्, देशभक्त छन्, हामीसँग आउनुहोस्, जोडिनुहोस्। यदि काङ्ग्रेसभित्र गद्दार मान्छे, काङ्ग्रेसकै राम्रा मान्छे, तिनलाई हान्नुहोस्, ठोक्नुहोस्, लात मारेर हान्नुहोस्। माओवादीभित्र छन् त्यस्ता गद्दार मान्छे छन्, तिनलाई ठोक्नुहोस्, हान्नुहोस् र हामीसँग आउनुहोस्, राष्ट्रवादीसँग आउनुहोस्, राष्ट्रको लागि धर्म संस्कृति बचाउँ। र के अरे एमालेसँग लागेका छन्, एमालेको साथीहरू छन्, देशभक्ति मान्छे छन्, आउनुहोस्। राष्ट्रघाती मान्छे तिनीलाई ठोक्नुहोस्, आउनुहोस्। तपाईँलाई पूर्ण सहयोग गर्छौँ हामी, सहयोग गर्छौँ र तपाईँहरूतिर लाग्छौँ हामी। यदि तपाईँहरू कन्भिन्स गर्न सक्नुहुन्न, तपाईँहरू यदि फेलेर भनेदेखि तपाईँहरू जानुहोस्, यहाँबाट नेपाल छोडेर जानुहोस्। तपाईँहरू कमाइसक्नुभयो, तपाईँहरू टन्न पैसा कमाउनु पाउँछ। स्विजरल्यान्ड तपाईँलाई भइसक्यो, के अरे यो सिङ्गापुर तपाईँलाई भइसक्यो, त्यो पुरा भइसक्यो। यहाँ हरेक कुराबाट चाहिँ नेपाललाई चाहिँ कसरी खोक्नु पर्ने, कसरी जनता लुट्ने, कसरी के गर्ने। अहिले पछिल्लो अवस्थामा के भइरहेको छ भने नेपाललाई तपाईँको हिजोको दिनमा चाहिँ लाउरे भर्ना, लाउरेको रूपमा चाहिँ विदेश पठाउँथे मान्छेहरूलाई, क्लियर कुरा, लाउरे रूपमा राई, लिम्बू, तामाङ, गुरुङहरू, मगरहरूलाई लाउरे रूपमा चाहिँ ब्रिटिस लाउरे भन्थे, इन्डियन लाउरे भन्थे, सिङ्गापुर लाउरे भन्थे, भर्ती गर्थे।
हजुर।
कमसेकम त्यति बेला त थोरै भए पनि अलिकति इज्जत थियो नि त। अहिले आएर लेबरको रूपमा बेच्दैछन् युवाहरूलाई। सम्पूर्ण 12 पढेको विद्यार्थी अहिले कहाँ जान्छ बाबु, के गर्छ के पढ्छ भन्दै गर्दा उसले यति मात्रै भन्छ, म अस्ट्रेलिया जाने, अमेरिका जाने अथवा चाहिँ कुन देश जाने भन्छ। त्यसलाई रोक्नु लागि सक्छ सक्दैन? सरकार सक्दैन यसको पक्षमा, देशको लागि सरकार हो कि होइन?
भनेपछि सरकार सुध्रिन पर्यो। अब नेपाली जनतालाई चाहिँ सुखसँग बाँच्न पाउनु पर्यो।
सरकार सुध्रिनु लागि चाहिँ जनताले आवाज उठाउनुपर्छ, जनताबाटै हुने हो। हिजो दिनमा त्यही पर्सेन्ट हो जनताको म छोरो हुँ, जनताबाट हुर्केको हुँ, जनतालाई म समृद्धि बनाउँछु, देशलाई बनाउँछु भन्थ्यो। तर आज आएर त
देश बनाउने अभियानमा हुनुहुन्छ।
म एकदमै मैले आफ्नो ज्यान बच्दासम्म, एक थोपा रगत हुँदासम्म मैले चाहिँ देशकै लागि गरिराख्नु छु, तपाईँहरूसँग सहकार्य गर्नेछु होइन। हाम्रो विश्व ल हस्, धन्यवाद।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।